भयो। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। सहर घुम्न जान्थ्यौँ हामी राति राति भागी भागी, घरमा आफ्नै आमा बुवालाई ढाँटी। मर्न र मार्न दुवै एकअर्काको लागि सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यति एउटा बिरामी, जे पनि बार्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट चल्काइ सोध्यो, ओइ खानी? मैले पनि ताने, सङ्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा र गोठी, सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई निद पनि राम्ररी नलाग्ने, त्यसपछि कहिले उस्तै रहेनौँ हामी। नहुला सँगी आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहुला सँगी आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत दिँदै खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ, लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवाहरूसँगै जफ्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै एकअर्कासँगै बोलेनौँ। सुन्ने गर्थे साथीभाइले हाम्रो बारेमा, मलाई ऊ बिना एक जति नि राम्रो लागेन। सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। म बिस्तारै पढाइतिर अघि बढेँ, सुन्ने गर्थे अझै उस्तै छ भन्ने। उसको भाइ मसँग रुन थाल्यो। मसँग रुन थाल्यो, ममाथि विभिन्न प्रश्नहरू उठ्न थाल्यो। उयो अघिल्लो रात ऊ अस्पतालमा बित्यो रे, ममाथि आकाश खस्यो, म बेहोसिएँ। नहुला सँगी आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहुला सँगी आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।